आखिर ती निर्देशक को थिए जो मदिराको नशामा मातिएर अभिनेत्री शिल्पा पोखरेललाई फोन गरे र भने, तिमीलाई फिल्म क्षेत्रमा ल्याए बापत मैले चाहिँ के पाउँछु? जसले शिल्पालाई फिल्ममा छनौट गरिसकेपछि घुमाउरो तरिकाले शारीरिक सम्बन्धको प्रस्ताव राखेका थिए। अभिनेत्री शिल्पा पोखरेल अहिले आफूले दिने गरेका केही अन्तर्वार्तामा यही कुरा गरिरहेकी छन्। हामी आज जम्मा दुईवटा कुरा यहाँ खुलाउँदैछौँ। एउटा ती निर्देशक जसले शारीरिक सम्बन्धको प्रस्ताव राखेपछि शिल्पाले के भनिन् अनि अर्को कुरा किन भएन छवि र शिल्पाको बिहे। कुरा सुरु गरौँ पहिलो प्रसङ्गबाट। फिल्म लज्जामा काम गर्नु अगाडि नेपाली म्युजिक भिडियोमा शिल्पा खुबै व्यस्त थिइन्। उनलाई जीवन जिउनको लागि किन फिल्म नै खेल्नुपर्छ र जस्तो लाग्थ्यो, तर पछि उनले बुझिन् फिल्म त खेल्नुपर्ने रहेछ। शिल्पाले एक फिल्मका लागि अडिसन पनि दिइन्। अडिसनमा उनी सेलेक्ट भइन्। अब फिल्ममा प्रवेश गर्ने भइयो भन्दै उनी घरमा मक्ख परेर पुगिन्। तर एकाएक राति उनलाई एउटा यस्तो फोन कल आयो जसले उनको सोच नै बदलिदियो। शिल्पालाई त्यो फिल्मका निर्देशकले फोन गरेर भने, नयाँ मान्छेलाई ल्याए बापत हामीले चाहिँ के पाउँछौँ? उनको घुमाउरो प्रस्ताव थियो शारीरिक सम्बन्धको। यो कुरा सुनेपछि शिल्पालाई अब फिल्ममा काम किन गर्नु भन्ने लाग्यो। फिल्ममा नै काम गर्नुपर्छ भन्ने छैन भन्ने सोच राख्ने शिल्पाको मन फिल्मप्रति झनै नकारात्मक भयो। अहिले पनि उनले ती निर्देशकलाई भेट्ने गरेकी छन् र भन्ने गरेकी छन्, तपाईँले त्यो रात मलाई फोन गरेर के भन्नुभएको थियो? ती निर्देशकले भन्छन्, मलाई थाहा छैन। शिल्पालाई लाग्छ ती निर्देशक मदिरामा मातिएका थिए र उनलाई फोन गरेका थिए। पछि निर्माता छविराज ओझासँग भेट भएपछि शिल्पाले लज्जामा काम गरिन् र आज उनी नेपाली फिल्म इन्डस्ट्रीकी सर्वाधिक चर्चित अभिनेत्री बनेकी छन्। अब कुरा गरौँ दोस्रो प्रसङ्गको। फिल्म लज्जाको प्रदर्शनदेखि सुरु भएको निर्माता छविराज ओझा र शिल्पा पोखरेलको बिहेको प्रसङ्ग अझै पनि रोकिएको छैन। यो जोडीले त कहिले दशैंमा बिहे गर्ने त कहिले छविको जन्मदिनमा बिहे गर्ने भनेर हल्ला पनि गरिरहेको छ, तर अहिलेसम्म यो जोडीको बिहे भएको छैन। अब त शिल्पा बिहे नहुनुको कारणबारे विभिन्न बहाना बनाइरहेकी छन्। आखिर किन हुन सकेन शिल्पा र छविको बिहे अहिलेसम्म? के अब फिल्म मङ्गलमको प्रचारका लागि पनि यही बिहेको तुरुप फ्याँक्ने दाउमा छन् छवि र शिल्पा? बजारमा त हल्ला समेत छ, छवि र शिल्पाले बिहे गरिसकेका छन्। तर छविसँग नजिक रहेका पण्डितले एक वर्ष बिहेको समाचार बाहिर नल्याउनु भनेकाले उनीहरूले नल्याएका हुन् भन्ने चर्चा पनि नेपाली फिल्म नगरीमा सुनिने गरेको छ। तर शिल्पा यसलाई घुमाउरो शैलीमा भन्छन्। शिल्पालाई चाहिँ पण्डितले करिब 16 महिना बिहे नगर्नु भनेका छन् रे, जसका कारण छविसँग उनको बिहे हुन सकिरहेको छैन। 16 महिना सकिएपछि छविसँग बिहे गर्ने शिल्पाको भनाइ छ। शिल्पाले आफूले पैसा कमाएर एउटा गाडी मात्र किनेको बताएकी छन्। शिल्पालाई छविसँगको बिहे सिनेमा प्रचारका लागि ल्याउनु नै थिएन रे, तर छविले एउटा कार्यक्रममा जब शिल्पालाई बिहेका लागि प्रस्ताव राख्छु भनिदिए, त्यसपछि यो मिडियामा यसरी फैलियो कि सिनेमाको प्रचार भन्दा बढी बिहेको प्रचार बढी भयो। तर अब यो जोडी 16 महिनापछि बिहे गर्ने तयारीमा छ। कि अब शिल्पा र छविले अर्को बहाना बनाउँछन् कि 16 महिनापछि बिहे गर्छन्? यसका लागि समय कुर्नै पर्छ। लु अब जे जे भने पनि शिल्पा र छविको बिहे फिल्म प्रचार गर्ने राम्रै माध्यम बनिरहेको छ। के अझै पनि यी दुईले बिहेको चर्चालाई फिल्म चलाउने बहाना बनाउलान् कि शिल्पा र छविले बिहे गरेर पनि लुकाएका हुन्? तपाई प्रतीक्षा गर्दै गर्नुहोला। हामी यो कुराको खुलासा गर्ने प्रयास गर्नेछौँ। तर यति बेला छवि ओझा शिल्पाले भनेको जस्तो गेटअपमा हिँड्न थालेका छन्। उनले लामो दारी पालेका छन् र उनको दारी फुलेको छ। तर शिल्पा भन्छन्, मलाई दारी फुलेको छवि ओझा नै मनपर्छ। त्यसैले होला छवि ओझा शिल्पाकै आग्रहमा दारी पालेका छन्, त्यो पनि फुलेको। अब प्रतीक्षा गरौँ शिल्पा र छविको बिहे कहिले हुन्छ।